अब सुन्नुहोस् पुरा समाचार। वैदेशिक रोजगारीको सिलसिलामा विदेशिनीको संख्या बढ्दो, सँगै मृत्युवरण हुनेको संख्या पनि बढ्यो। उपचारको लागि अझै पनि देशका दूरदराजमा समयमै स्वास्थ्य संस्था पुर्याउन नसक्दा मृत्यु हुनेको संख्या बढ्दो। मनसुन ढिलो सुरु भएकाले श्रावणको आधा महिना सकिँदा पनि चितवनका किसानले पानीकै कारण रोप्न नपाएका कृषकहरूको गुनासो छ।
अब यो रेडियोले पनि सधैँ यस्तै दुःख समाचार मात्रै सुनाउँछ।
न बिजुली न पानी, कसरी धान रोप्ने?
युवाहरू जति सबै विदेश पलायन भएका भएकै छन्। आफ्नो भने यत्रो खेत बाँचै छ। बरु एउटा खतिम्रो ठेकदार पाए पनि त्यसैलाई ठेक्का दिनुहुन्थ्यो।
ओहो बुवा, टेन्सन नगर्नुहोस् न हौ। चार चारचोटि डिभी पढ्दाखेरि पनि अमेरिका नगइकन बसेको युवा ठेकदारलाई बोलाइसकेको छु।
होइन, तैँले अघि आधी घन्टा प्रशंसा गरेर बोलाएको मान्छे यही हो। यसलाई त नारायणीमा हालिदियो भने पनि बगाउँदिन भनेर किनारा लगाइदिन्छ जस्तो छ। यसले खोइ के खेत रोप्छ?
तपाईँले मलाई के सम्झिनु भएको छ? अमेरिकाको चार चारचोटि छ डिबी पर्दा पनि अमेरिका नगए नेपालमै के गर्छु भनेर बसेको मान्छे हो म। आजसम्म मैले नेपालमा के के रोपेँ तपाईँलाई थाहा छ? नेपालको सबैभन्दा ठुलो बुद्ध चित्रको रुख कसले रोपेको?
कहिले तैँले रोप्या हो?
होइन, मलाई थाहा छ नि। रोमनका जनरल तानाशाह जुलियस सिजरलाई 23 चोटि चक्कु कसले रोप्यो?
कसले तैँले?
होइन, त्यतिखेर म जन्मेकै थिइनँ। मनोज गजुरेल, सागर रम्साल बलेलाई चिन्नुहुन्छ? तिनीहरूको टाउकोमा कपाल कसले रोपेको?
कसले? तैँले हो?
होइन, त्यो उसैलाई सोध्नु, यहाँको काम चाहिँ के हो त भन्नु न।
अब हाम्रो चाहिँ खेत रोप्नु पर्ने छ। तैँले जति सक्दो चाँडो रोप्नु पर्यो।
चाँडो रे, अहिले भन्नु न अहिले।
अहिले रे, अब यसै हुन्छ रोपाइ? खेताला खोइ त।
खेताला? ऊ खै एडभान्स झिक्नु त।
अहिलेलाई यति राख्दै गर, बाँकी पछि मिलाउला नि त।
बेप्स, एउटा गतिले काम बन्ला जस्तो छ, एउटा महँगो खालको साडी बुक गर त। कता हो?
अब यो देखेको सबै खेत चाहिँ मेरै हो। काम चाहिँ जति सक्दो चाँडो हुनु पर्यो, कुरा त्यति हो।
केटा एकछिन है, हाम्रो पहिलो उद्घाटन चाहिँ मन्त्रीको हातबाट नै गर्ने कुरा छ। एकछिन मन्त्रीलाई फोन गरिहालेँ है। हेलो,
बिस्तारै लैजाऊ न है, अझै दुईचोटि त उद्घाटनकै काम बाँकी छ।
हतार नगरौँ न मन्त्रीज्यू, आइपुग्न लाग्यो त।
स्टेज कता? ए बाबु, स्टेज कता?
तपाईँ गएर चार पाउ टेकिहाल्नु त। बेब्स, हाम्रो पहिलो उद्घाटनको लागि म मन्त्रीज्यूसँग छु। नपत्ता एकचोटि बोला नि त। मन्त्रीज्यू आइ भनिदिनु न।
छ्या थु।
सुन्यो नि मन्त्रीज्यूले आइ भन्नुभएको। राख ल, अहिले म बिजी छु।
ल ल।
यो चढ्नुभन्दा त बस्नै ठिक छ कि के हो?
अब मन्त्रीज्यूलाई बस्न सजिलो हुन्छ भने बस्नुहोस् न त।
वर्तमान परिप्रेक्ष्यमा मेरो 10,000औँ उद्घाटन गर्ने क्रममा मेरो उद्देश्य 10,000 पुर्याउने अनुसार यो 9,998औँ उद्घाटनमा चाहिँ नि आउँदाखेरि यस कृषि प्रधान देशमा अलौकिक स्टेजमा पनि बस्न पाइयो। यस्तो स्टेज बिरलै नेताहरूले पाउँछन्, जुन मेरो अन्तिम अन्तिम कार्यकालमा भेटियो। अब यो जीवित स्टेज हल्लिन्छ, हलचल गर्छ, गाह्रो हुन्छ। यसलाई पनि दुःख नदिइकन उद्घाटन समारोहमै बरु रोपाइँतर्फै अगाडि बढौँ होला कि के भन्नुहुन्छ?
मन्त्रीज्यू रोपिहालौँ त।
कसरी रोप्ने? हामी अनपढ भए पनि देश त टेक्नोलोजीमै अगाडि छ नि। च्याट जिपिटी खोल त बाबु।
हेलो च्याट जिपिटी, धान कसरी रोप्ने?
च्याप्प समात्नुस्, घोप्टो पारेर गाड्नुस्।
गाड्ने गाड्ने। च्याट जिपिटी, मन्त्रीज्यू त गाडिनु भयो, अब के गर्ने?
खुट्टामा समातेर तान्नुस्, स्ट्रेचरमा राखेर हस्पिटल कुदाउनुस्।
होइन, खेत नजोतिकन आउँछ रोपाइ। खोइ त गोरु, गोरु बिना आउँछ रोपाइ।
गोरुहरू, तिमीहरू गोरुहरू, तिमीहरू गोरुहरू बेलुका भात खान त आउला नि।
नेपालीमै भनेको बुझिहाल्थ्यो नि, हिलोमै लम्मै गाड्न पर्थ्यो।
यता आउलास् त, फेरि आउलास् गधा।
बेबी, कहाँ छौ तिमी? म यहाँ कस्तो राम्रो राम्रो साडी हेरिरहेको छु। मलाई भेट्न आउने होइन?
बेब्स, त्यो भेट्ने कुरा चाहिँ पछि गरौँला कि, अहिले चाहिँ त्यो पहिला त्यो साडी चाहिँ क्यान्सल गरिहाल त।
ल ल।
है, राख ल।
आन्टी, पछि आउँछु है।
ए ठेक्का? हस् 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 हस्, म आइहालेँ। पेप्स, अघि त्यो क्यान्सल गरेको साडी थियो नि, त्यो फेरि बुक गरिहाल त। फेरि एउटा गतिलै काम बन्ला जस्तो छ। ल राख ल।
आइ चम्पा, यहाँ हाम्रो ठेकदार साहब आउनुभएछ, मोही देऊ त। ऐ कसले यो मै भन्यो? भित्र गएर गाईको मै ल्याऊ।
यो मुईभन्दा त बरु ए मुई ठिक थियो नि। काम के हो?
काम त हो फाल्ने,
के फाल्ने?
गाई फार्ममा अरू के फाल्ने, गोबर फाल्ने।
तपाईँलाई म गोबर फाल्ने जस्तो लाग्यो? आजसम्म मैले के के फालेँ तपाईँलाई थाहा छ?
के फालिस्?
मनमोहन अधिकारीलाई हेलिकप्टरबाट कसले फाल्यो?
कसले? तैँले?
मलाई थाहा छैन।
अनि के फालिस् त?
मदन भण्डारीलाई त्रिशुलमा कसले फाल्यो?
कसले?
त्यो पनि थाहा छैन।
तैँले चाहिँ के फालिस् त?
गणतन्त्र आउँदा देशबाट राजा कसले फाल्यो?
कसले?
त्यो पनि थाहा छैन। रवि लामिछानेलाई मन्त्रीबाट कसले फाल्यो? पहिलो काम नै उद्घाटन नगरी यसरी सुरु गर्न त भएन नि। त्यात्तेरी
होइन, कस्तो उद्घाटन हो तेरो?
कस्तो हुनु नि, मन्त्री बोलाएर रिबन काटेर गरिने उद्घाटन।
तेरो यो हुलिया हेर्दा त कौडीवाला पनि नपत्याउला जस्तो छ त। कसरी ल्याउँछस् मन्त्री उद्घाटन गर्न?
चार चारचोटि अमेरिकाको डिबी बढ्दा पनि अमेरिका नगई नेपालमा के गर्छु भनेर बसेको मान्छे हुँ म। खै फोन दिनुहोस् त।
एकछिन एकछिन सबैजना रोकिनु त, एकछिन एकछिन, इम्पोर्टेन्ट कल आयो है।
मन्त्रीज्यूलाई अर्को उद्घाटनको लागि सम्झेको थिएँ।
मन्त्रीज्यू रे? मन्त्रीज्यू त चिप्लिसक्नु भयो नि, अब उद्घाटन भनेको त सिधै स्वर्गमा हो।
चिप्लिसक्नुभयो भनेर लोधर नबोल। 10,000 चोटि उद्घाटन नगरी त चित्रगुप्तले स्वर्गमा छिर्न पनि दिन्न भने। अब एकचोटि बाँकी छ। अब यी सबैजना घाटामा पुगुन्जेलमा त्यो एउटा त भ्याइहाल्छ नि। ल हिँड, कति जान्छ।
मन्त्रीज्यू छाता त बोक्नु पर्यो नि, गरेपछि नि सुखान दिने भयो यार। मरेको मान्छे धेरै बोल्दैन। अब हामी मन्त्रीज्यूलाई घाटसम्म पनि लिएर जानु छ। ल हामी चाहिँ अब जान्छौँ, हतार हुन्छ। ल सबैलाई नमस्कार है, उद्घाटन भयो। हस् हस् मन्त्रीज्यू हस्।
होइन, महादेवलाई यसको पार्टीको मान्छे भन्ने होइन।
हेर्न त चिता तयारी भइसकेको छ, के हो यस्तो पारा?
कहिले पो समयमा आएर काम भएको हो र? अब मरेपछि नि सुख नदिने भए।
ल मन्त्रीजी सुत्नुहोस्, म दागबत्ती दिन्छु।
खुकुरी भन्दा कर्द लाग्ने, बाघ भन्दा बिरालो जान्ने, हिजोको चल्लो दागबत्ती दिन्छु भन्छ। मैले जिन्दगीमा आजसम्म राम्रो काम गर्नु भनेको म मर्नु हो। अब यो शुभ कार्यमा पनि यसले दागबत्ती दिन मिल्छ त? म आफै दिन्छु। खैबाल